सङ्गीतकारमा जाने यस्तो भावना कसरी आयो होला सर?
धन्यवाद।
त्यसै लाग्छु के को चिन्ता फर्किएर सोल्टिनी।
विदेशै तिमीलाई के चिन्ता फर्किएर यस्तो राम्रो त्यो लाउरेको ड्रेस लगाइदिएर सरले चाहिँ जुन अब
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दर्शनलाई जोडी दर्शन भेट गर्न चाहन्छु। आज मैले सधैँ ब्लग बनाएर तपाईँहरूलाई पेस गर्थेँ भने होइन, आज मैले एउटा हाम्रो नेसनल इन्भेन्टी स्कुल बोर्डिङको भाइस प्रिन्सिपल विक्रम सर, जो कि पेसागत हिसाबले टिचर भए तापनि होइन रचनाकार हुनुहुन्छ क्या उहाँ, होइन यति मिठो मिठो गीत बनाउनुहुन्छ। उहाँको गीतमा पनि हामीले बनाइयो, उहाँको इन्टरभ्यू मैले लिँदैछु। र मैले के भन्न चाहन्छु भने हाम्रो भाइस प्रिन्सिपल आदरणीय विक्रम पौडेल सरलाई सपोर्ट पनि गरिदिनु होला, उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, उहाँको इन्टरभ्यू कस्तो लाग्छ र प्रक्रिया पनि दिनु होला। मैले सरको इन्टरभ्यू पल पलको खबर मैले तपाईँहरूलाई गोप्रो 10बाट खिचेर प्रत्यक्ष प्रसारण गर्नेछु र साथमा म्याडमलाई पनि मैले इन्टरभ्यू लिनेछु होइन। र विक्रम सरको इन्टरभ्यू लिने हामी जमर्कोमा छौँ होइन। दुई चार शब्द vice principal national inventive boarding स्कुलको विक्रम सर र म्याडमलाई हामीले होइन अब इन्टरभ्यू लिने जमर्को गर्दैछौँ। उहाँको विषयमा दुई चार शब्द तिमीले पनि भन्नु पऱ्यो। हामीले गानेर नाचेर गाएर होइन टिकटकमा धुमधमाका मचाइयो, युट्युबमा पनि राम्रो भ्युज गयो होइन। दुई चार शब्द उहाँहरूको सम्मानको लागि बोलेर देखाउ त।
सबैजनालाई नमस्कार।
सरको बोल।
आज हामी यो
Vikram sir
Vikram sir नेसनलमा teacher हुनुहुन्छ, टिचर भए तापनि vice principal पनि गर्नुहुन्छ अनि टिचरको साथसाथमा उहाँले रचना पनि गर्नुभएको छ।
in vice principal,
धेरै गीतहरू उहाँले निकाल्नु भएको छ। उहाँको गीतहरू मन पर्यो भने हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गरेर उहाँले पनि युट्युब च्यानल खोल्नु भएको छ, विक्रम पौडेल भनेर भन्नुभएको छ। उहाँको च्यानललाई पनि सब्सक्राइब गरेर एकदमै साथ सपोर्ट दिनुहोला भन्दै अब हामी पनि
अब विक्रम सरको इन्टरभ्यूतिर लाग्नु पर्यो होइन।
इन्टरभ्यू लाग्नु पर्यो।
नै मैले म्याडमलाई पनि साथमा हामीले लिएर गर्छौँ, उहाँ साथ सपोर्ट हुनुहुन्छ।
म्याडम पनि साथमा हुनुहुन्छ,
विक्रम सरलाई यसरी नै हामीले साथ सपोर्ट दिएर अगाडि बढाउनु पर्छ।
सपोर्ट बढाउनु पर्छ।
कस्तो लाग्छ उहाँको गीतहरू, मैले उहाँलाई गीत गाउने प्रयास पनि गर्छु होइन। र सबै तपाईँको मेरो इन्टरभ्यू उहाँको इन्टरभ्यूभित्र देख्न चाहनुहुन्छ। यति भन्दै अब विक्रम सरको इन्टरभ्यूतर्फ हामी दुई जोडी लाग्छौँ। आज मलाई अचम्मै खुसी लाग्यो। आज हाम्रो नेसनल इन्भेन्टिभ बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल विक्रम पौडेल सर हुनुहुन्छ र उहाँको म्याम हुनुहुन्छ। उहाँलाई मेरो च्यानलबाट निमन्त्रणा गरेँ। मैले किन भन्दा सरको गानामा सर खुदै रचनाकार हुनुहुन्छ के, गीत रचनाकार हुनुहुन्छ, यस्तो मिठो मिठो गीत बनाउनुहुन्छ। त्यो अब जति गुन्जाइस गरे पनि त्यो कमै हुन्छ। मैले आज यस्तो व्यक्तिलाई भेटेको छु कि म धेरै पहिलाबाट खोजिराखेको थिएँ। म्याडमले पनि सरको रचनाकारमा जो कि साथ दिनुहुन्छ के, यस्तो दाम्पत्य जीवन कहाँ पाइन्छ, एकदम कमले पाइन्छ।
साथ दिनुहुन्छ, कहाँ पाइन्छ।
जिन्दगी भनेको यसरी नै चलाउन जरुरी छ, साथमा साथ काँधमा काँध। आज मैले सरको इन्टरभ्यू लिन चाहन्छु। आज मैले एकदम खुसीको कुरा, उहाँ पेसागत हिसाबले टिचर भए तापनि तर सामाजिक सञ्जाल लगायत यो मा एकदम कमै भेटिन्छ। उहाँको मैले सानो इन्टरभ्यू लिन चाहन्छु, प्रत्यक्ष तपाईँलाई देखाउँछु कस्तो लाग्छ, प्रक्रिया दिनु होला। नमस्ते विक्रम सर। नमस्ते म्याम। सर्वप्रथम पहिला त सरको च्यानल विक्रम पौडेल नै छ,
विक्रम पौडेल युट्युब च्यानलै छ मेरो।
विक्रम पौडेल युट्युब च्यानल छ। उहाँको च्यानललाई जति पनि मेरो साथीहरू हुनुहुन्छ प्लिज मेरो पूजा छोरी र विशाल छोरालाई पढाएको भाइस प्रिन्सिपल टिचर हुनुहुन्छ, साथमा साथ काँधमा काँध दिएर सब्सक्राइब गरेर पहिला त अगाडि बढाइदिइहाल्नु होला।
अगाडि बढाउनु होला।
र मैले के भन्न चाहन्छु भने मैले युट्युब च्यानल खोलेको आज 5 महिना भयो। सरको एउटा गीतमा कुन अरे गीत सर गीत फर्की हेरेर सोल्टिनी,
फर्किहेऱ्यौ सोल्टिनी।
ए
सोल्टिनी यहाँ हुनुहुन्छ, फर्की हेर्ने म भएँ, रचनाकार यहाँ हुनुहुन्छ है। त्यो गीतमा टिकटकमा लगभग 3 लाख भ्युज गएको छ र प्लस युट्युबमा 4 महिना खोल्दा पनि 60,000 भ्युज जाँदा म आफूले आफूलाई सौभाग्य मानि ठान्छु।
अलिकता गाइदिनुहुन्छ सरले। एकदमै राम्रो पनि के फेरि।
किन कि सरले त्यो गाना बजाइदिनु भएको थियो, रचनाकार गरिदिनु भएको थियो र मैले आफूले आफूलाई सौभाग्य माने। नमस्ते सर। र सर, तपाईँ पेसागत हिसाबले टिचर पनि हुनुहुन्छ होइन, र यो सङ्गीतकारमा लाग्नको लागि त टिचर मान्छेको लागि एकदमै तपाईँमा यो सङ्गीतकारमा जाने यस्तो भावना कसरी आयो होला सर?
धन्यवाद विष्णु सर।
सर
सरले सुरुदेखि नै एकदम निरन्तर रूपमा चाहिँ एकदम साथ सपोर्ट गरिराख्नु भएको छ। म्याडमको पनि त्यत्तिकै साथ सपोर्ट छ। यहाँहरूलाई म एकदम नतमस्तक भएर चाहिँ धन्यवाद दिन चाहन्छु म पहिले। सरले भने जस्तै म नेपाली टिचर भएको हुनाले नेपाली शिक्षाका निम्ति लोकगीत पनि एउटा लोक साहित्यकै एउटा पाटा हो।
sir sir sir
त्यसैले अब लोकगीततर्फ मेरो सुरुदेखि नै म सुनिराख्ने एकदम चाहिँ मलाई रुचिको विषय हो।
सर
त्यसपछि अब यो चाहिँ अहिले पछि फुर्सद नहुने, रचना गर्न पनि अब त्यसको लागि एउटा कुनै एउटा वातावरण चाहिन्छ।
sir sir sir
जतिखेर पायो त्यतिखेर सिर्जना आउँदैन।
सर
त्यो लकडाउनको समयमा फुर्सद भयो, हामीलाई अनलाइन क्लासहरू पढाइयो।
सर
अनि त्यही बेलामा फुर्सदको समयमा मैले एउटा सानो एउटा पियानो किनेर अनि त्यसैमा चाहिँ अलिअलि यसो म्युजिक गुनगुनाउने, त्यसपछि त्यसको लय निर्माण गर्ने काम चाहिँ मैले सुरुवात गरेँ।
सर सर सर
अनि मलाई एउटा साथीहरूलाई मैले आफ्नो रचना सुनाएपछि साथीहरूले यो चाहिँ रेकर्ड गरौँ एउटा भनेर यसो चिया पसलमा साथीहरूसँग शुभचिन्तक साथीहरूलाई मैले सुनाउँदाखेरि अनि उहाँहरूले चाहिँ एउटा हामी बरु सबै सपोर्ट गरौँ अनि एउटा चाहिँ च्यानल खोलेर त्यसमा चाहिँ एउटा गीतै रेकर्ड गरौँ भन्ने चाहिँ साथीहरूको चाहिँ प्रतिक्रिया आएपछि अनि मैले पनि मलाई पनि साह्रै ठुलो रहर थियो, अनि मैले एउटा आफ्नै च्यानल खोलेँ।
सर सर हजुर सर सर सर
र त्यसपछि मैले सुरुमा चाहिँ मैसालु नजरैमा भन्ने चाहिँ क्याम्पस पढ्ने केटाकेटीहरूको बिचमा माया प्रेमको अलिकति रोमान्टिक पाराको चाहिँ सिर्जना गरेको छु मैले त्यसमा।
sir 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 सर
कुलेन्द्र विक र त्यसपछि शान्तिश्री परियारको चाहिँ स्वरमा रहेको चाहिँ त्यो गीत छ।
सर सर
त्यो गीतलाई पनि मैले चाहिँ मेरै च्यानलमा हालेँ।
सर
अब मेरो च्यानल नयाँ भए पनि म आफ्नो सम्पत्तिलाई म आफ्नै च्यानलमा राखेर एउटा सुरक्षित गर्छु भन्ने चाहिँ मेरो चाहिँ चाहना थियो।
सर
त्यसर्थ त्यसपछि मैले त्यो गीत राखिसकेपछि अनि सिर्जना भन्ने चिज त निरन्तर आइरहेको छ।
sir sir sir
त्यसपछि मैले त मेरो त रचना बढिरहेको थियो।
सर
त्यसपछि अर्को पनि गरौँ भन्ने चाहिँ मनस्थिति बन्यो र त्यो त एउटा लोक सङ्गीत भनेको एउटा नसा जस्तो त्यो त लागेपछि अनि मेरो अर्को दोस्रो चाहिँ गत वर्ष ठ्याक्कै असारको 27 गते चाहिँ मैले राखेको थिएँ।
नसा जस्तो सर। हजुर
यो फर्किएर सोधेँ रेलमा आँधी खोले मायालाई भन्नुपर्छ छोरा।
sir sir sir
यो गीत चाहिँ शान्तिश्री परियार र अनि राजन कार्कीको थियो।
सर
अनि हामी चाहिँ राजन कार्की म चाहिँ काठमाडौँ गएर रेकर्ड गरेर आएको थियो।
sir sir sir
त्यसपछि यो गीत अलिकति एकदम रमाइलो खालको छ, रोमान्टिक पाराको छ।
sir
फर्किहेरी सोल्टिनी भन्ने गीत चाहिँ अलिकति नाच्नलाई पनि मान्छेलाई त्यसले जोसिलो तताइहाल्ने खालको छ।
जोसिलो पाराको
त्यसर्थ त्यो गीतले सर म्याडमलाई पनि एकदम आकर्षित गरेर नचाएर यस्तो राम्रो कि त्यो लाउरेको ड्रेस लगाइदिएर सरले चाहिँ जुन हाम्रो भिडियोमा छ, ओरिजिनल भिडियोमा, त्यो
एकदम नचायो।
हजुर
ओरिजिनल भिडियोमा त्यो गर्न हामीले त एक छेउ पनि सकिएन, त्यो सक्दै सकिएन।
सर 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 सर
सर म्याडमले यति गर्नुभएको छ कि त्यो असाध्यै राम्रो र त्यो सुन्ने बित्तिकै मान्छेलाई नाचौँ नाचौँ लाग्दो खालको गीत छ।
नाचौँ नाचौँ लाग्छ
त्यो लगभग 2 लाखको वरिपरि मात्रै छ भ्यू चाहिँ, अब भ्युज भन्ने कुरा त्यति हुँदैन।
sir sir
त्यसपछि चाहिँ त्यो भइसकेपछि मैले फेरि बिचमा च्यानललाई फेरि अगाडि बढाउनु पऱ्यो, नत्र भने च्यानल फेरि डाउन भइहाल्छ।
sir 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 सर
त्यो हिसाबले माघमा चाहिँ मैले एउटा चाहिँ अलिकति फेरि रचना भनेका कहिले रमाइलो निस्कन्छन्, कहिले चाहिँ अब अलिकति स्याड खालका निस्कन्छन्।
स्याड खालका निस्किन्छ
नेपाली जनजीवनलाई सर्लक्कै खिचेर जस्तै विदेश जाने, घरमा चाहिँ अब अभाव भएको, बा आमा अपाङ्ग भएको, त्यसपछि छोराले जागिर नपाएको, त्यसपछि अब विदेशमा रोजगारका निम्ति विदेश पसेका छोराहरूको कथा व्यथालाई उहाँ गएर पनि बडो मुस्किलले एकदम अप्ठ्यारो जागिर खाएको छोराहरूको एउटा गाउँले जनजीवन र अरब कतार मलेसियातिर गएर कठिन जागिर पाउने नेपालीहरू कथा व्यथालाई सर्लक्कै उतारेको छु मैले त्यो जानी मायाले।
हजुर सर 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 उता एकदम Sir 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 sir
अब बिर्सियो कि चटक्कै सानी मायाले भन्ने छ।
सानी माया
त्यो चाहिँ एकदम एकदम सेन्टिमेन्टल, अब मिठो छ गीत त, अब आफूलाई मिठो लाग्ने हो, श्रोताहरूले मन।
मिठो छ सर हो
त्यसपछि पनि अब कर्म त जारी नै छ, मेरो रचना बढिरहेकै छन्।
सर।
अनि त्यो अब डायरीमा रचना मात्रै राखेर केही फाइदा छैन, श्रोता सामु त्यो पुगेन भने त्यसको काम हुँदैन।
साथ सपोर्ट तपाईँहरूको छ। सुनिहाल्नुभयो सरको, सरले मेहनत गरेको फल पाउनुपर्छ।
मेरो भन्नुको तात्पर्य यो हो कि सरले जति पनि अहिले कुरा गर्नुभयो सम्पूर्ण मेरो युट्युब हेरेर बस्ने साथीहरूले प्रत्यक्ष बुझ्नुभयो होला होइन। जसले पनि उभर्दो कला छ उहाँलाई हामीले साथ सपोर्ट दिएर अगाडि बढाउनु पर्छ। त्यसमा मैले हेरे अनुसारको म्याडमको पनि ठुलो हात छ सर। तपाईँलाई म्याडमले पनि किचनमा जानुहुन्छ, फर्की हेरौँ भन्ने गाना होइन, सोल्टिनी र प्लस जहाँ पनि जानुहुन्छ होइन।
सोल्टिनी।
अब कतिपयले अहिले नयाँ कुन भन्नुभयो सर,
अहिले नयाँ गीत के हो रे? अहिले अब निकाल्नु भएको नयाँ गीत
अहिले भर्खरको चाहिँ बुकी फुलेछ भन्ने छ,
बोकी फुलेछ भन्ने मैले पनि बनाउने प्रयास गरेको छु, तर
ए बुकी फुलेछ।
तर यो चाहिँ
सुट बुट लगाएर बनाउन मिलेन, त्यति फरक हो।
मिलेन।
अलिकति त्यस्तै वेशभूषा खोजेर मैले सरलाई सपोर्ट गर्नेछु। म्याडमको पनि, हाम्रो विक्रम सरको म्याडमको पनि ठुलो हात छ। म्याडमलाई पनि मैले टिकटकमा हेर्छु, एकदम एक्टिभ भएर काम गर्नुहुन्छ, एकदम एक्टिभ भएर काम गर्नुहुन्छ।
नमस्ते।
मैले आज म्याडमसित फर्स्ट इन्ट्रोडक्सन दिएको हो, तर सामाजिक सञ्जालबाटै म्याडमलाई चिनेको। नमस्ते म्याम।
नमस्ते।
अनि विक्रम सरलाई यदि साथ र साथमा साथ, काँधमा काँध लिएर हिँड्नुहुन्छ होइन, सामाजिक सञ्जालमा कमै भेटिन्छ कि यो हौसला तपाईँलाई यति बुलन्द कसरी आयो म्याडम?
अब त्यही हो सर, अब एउटा हातमा हात काँधमा काँध मिलाउने भन्ने हुन्छ नि।
हजुर,
हजुर त्यही नै हो, इच्छा गरे
अब अलिकति सरले इच्छा गरिहाल्नु भयो, त्यसलाई अलिकति मैले अब ब्याक सपोर्ट
ब्याक सपोर्ट।
ब्याक सपोर्ट।
मात्रै हो, अब त्यही हो।
एकदम
खासै त्यस्तो राम्रो कला त छैन मेरो,
होइन छ नि
होइन होइन म्याम, कला
त्यही पनि
कला, सरको छ नि त कला त।
कला कला भन्दा पनि कला र गला सबैमा हुन्न म्याम होइन। अब म पेसागत हिसाबले आर्मी भए तापनि मैले जानेछु त सिर्फ गोली हान्न मात्रै होइन, तर एउटा यस्तो हुन्छ म्याम, सामाजिक सञ्जालमा हामी कसरी पेस हुने हो भन्ने त्यति डिफ्रेन्स हो। तपाईँसित टिकटक, सरसित टिकटकमा म सामाजिक सञ्जालबाट भेट भयो। अहिले त हामीले टिकटक चलाएको छैन म्याम। मैले वादा गर्छु टिकटक चलाएपछि तपाईँहरूको सामाजिक सञ्जालमा फुल सपोर्टसित आउनेछु। र सर मैले जाँदा जाँदा के भन्न चाहन्छु भने सर, यो मैले जो युट्युबमा तपाईँको गाना हालेँ होइन, फर्की हेर सोल्टिनी भन्ने युट्युबमा हालेँ, त्यो 60,000 भ्युज गर्छ प्रत्यक्ष त्यो होइन, मेरो च्यानलमा छ, सरै रचनाकार हुनुहुन्छ।
हजुर,
र प्लस मैले टिकटकमा हालेको थियो, लगभग 3 लाख भ्युज गएको छ। सर रचनाकार उहीँ हुनुहुन्छ। र आज यो गानामा सरले दुई शब्द गाइदिएर देखाइदिनु पर्यो सर।
त्यहाँले पछाडि
गाउन त मलाई गाह्रो छ सर, एकदम गाउन आउँदैन।
त्यहाँ पछाडि
फर्किएर सर, फर्किएर
हजुर हजुर, रचनाकार गाना हो, मलाई मेरो फेभरेट सङ सर होइन। मैले किनकि आर्मी हुनको नाताले मैले त्यो यस्तो लाग्यो कि मलाई यसो हेर्दाखेरि आर्मीको वेशभूषामा गर्ने सुटेबल गाना लागेको सर होइन।
एकदमै।
त्यस कारणले मलाई यस्तो लाग्यो कि म रिटायरमेन्ट भए तापनि मैले 3 पेयर ड्रेस सजाएर राखेको छु होइन।
ड्रेस लगाएर
सरको गानामाथि मलाई भावुक के एकदमै भावुक भएर ड्रेसमा एकदमै उफ्रेँ। त्यो गाना मलाई अझै पनि दिल दिमागमा गुन्जिरहेको छ सर होइन। त्यस कारणले यो गाना तपाईँले जानी, रचनाकार त तपाईँ नै हुनुहुन्छ, जानी नजानी भने दुई शब्द त भन्नै पर्यो सर
एकदम
ल
मेरो च्यानलमा
ठिक छ सर, म गुनगुनाउने प्रयास गर्छु।
हामीले साथ दिनु पर्यो।
सर। यसमा साथ म्याडमले पनि दिने।
लाउरेको छोरो पियार निभाएको पक्की घरै तिनटा, पिलेन चढाइ विदेशै लान्छु तिमीलाई के को चिन्ता, फर्किहेरौ सोल्टिनी रेलमा डराउँछौ र, पोखरेली मायालाई मन पराउँछौ, पोखरेली मायालाई मन पराउँछौ।
भएको घरै तिनटा त्यसै लान्छु के को चिन्ता, फर्किएर सोल्टिनी रेलमा डराउँछौ कि रेली गानीलाई मन पराउँछौ र, रेली मायालाई मन पराउँछौ र।
धन्यवाद
नमस्ते सर,
ल हेर्नुहोस्, जति पनि मेरो युट्युब हेर्ने साथीहरूलाई मैले के भन्न चाहन्छु भने उहाँको युट्युब च्यानल विक्रम पौडेललाई जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ साथ सपोर्ट दिएर अवश्य पनि अगाडि
सर।
अगाडि बढाइदिनु होला।
बढाउनु होला। पेसागत हिसाबले vice principal national infantry boarding स्कुलमा हुनुहुन्छ। यति भन्दै मैले के भन्न चाहन्छु भने सम्पूर्णले सब्सक्राइब त गरिदिइहाल्नु होला विक्रम पौडेल सरको च्यानललाई। र यति भन्दै जति पनि युट्युब हेरेर बस्ने साथीहरूलाई हाम्रो vice principal national infantry boarding स्कुलको सरले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार गर्दछु र यहाँहरू सबैले साथ सपोर्ट दिनु भएन भने हामी रचनाकारको रचनाको पनि कुनै अर्थ हुँदैन।
एकदमै एकदमै सर,
त्यसर्थ हामीलाई रचना गर्ने जुन उत्साहलाई चाहिँ अगाडि बढाइदिनका निम्ति यहाँहरूले साथ सपोर्ट अवश्य चाहिन्छ। त्यसैले मेरो विक्रम पौडेल युट्युब च्यानल छ, त्यसलाई यहाँहरूले सब्सक्राइब गरेर अनि त्यहाँबाट सुनेर त्यसको प्रतिक्रिया दिनुभयो भनेदेखि अलिकति हौसला बन्नेछ। फेरि पनि मेरा चाहिँ रचनाहरू निरन्तर रूपमा यहाँहरू सामु आउनेछन् भन्न चाहन्छु। र आदरणीय विष्णु सर, म्याडम, चाहिँ यो अवसरको लागि र अहिलेसम्मको मेरो सङ्गीत यात्रामा यहाँहरूले दिनुभएको जुन किसिमको चाहिँ योगदान छ, सहयोग, साथ, सपोर्ट छ, यसप्रति म नतमस्तक हुँदै यहाँहरूलाई एकदम आभार
धन्यवाद दिन चाहन्छु।
Thank you so much. सुनिहाल्नुभयो हाम्रो विक्रम सरको यथार्थ कहानी होइन। मैले के भन्न चाहन्छु भने सरको हौसला बढाउनको लागि हामीलाई एउटै अप्सन छ, के छ त? सब्सक्राइब गरिदिने र सरले जस्तो रचनाकार गर्नुभएछ नि त्यो कस्तो हिसाबले गर्नुभएछ होइन, त्यो गाना भिडियो सुनिदिने र प्लस जस्तोको तस्तै कमेन्ट गरेर हाम्रो विक्रम सरलाई अगाडि बढाइदिनु होला भन्दै म लगायत सम्पूर्ण विक्रम सरको टिम बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
नमस्ते। सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, मैले आज Vikram sir vice principal national infantry boarding स्कुलको एकदमै सरको रोमान्टिक इन्टरभ्यू देखाएँ र म्याडमको पनि इन्टरभ्यू देखाएँ होइन।
साथ
कस्तो लाग्यो होइन? उहाँलाई साथ सपोर्ट र सहयोगको अपेक्षा म गर्न चाहन्छु। किन भन्दा मैले उभर्दो कलालाई हामीले साथ सपोर्ट दिएर अगाडि बढाइयो भने अवश्य पनि उहाँको हौसला बुलन्द हुन्छ। त्यो हौसला बुलन्द गर्नको लागि एउटै उपाय छ, के छ त? त्यो सब्सक्राइब र उहाँको जति पनि भिडियो छ युट्युबमा गएर हेरिदिनु र उहाँको जति पनि गानाहरू छ एकदमै सेन्सिटिभ गानाहरू बनाउनुहुन्छ होइन, रोमान्टिक गानाहरू बनाउनुहुन्छ, रचनाकार हो नि त उहाँ त,
साथ हेरिदिने। तर उहाँले आफै रचेर उहाँले नै रचनाकार आफैले गर्नुभएको उहाँको एकदमै राम्रो छ।
राम्रो छ। विक्रम सरलाई साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला। मैले के भन्न चाहन्छु भने कस्तो लाग्यो हाम्रो विक्रम सर र म्याडमको इन्टरभ्यू, जस्तोको तस्तै प्रतिक्रिया दिनु होला। मैले के अपेक्षा गर्छु भने विक्रम सरलाई सब्सक्राइब र उहाँको भिडियो हेरेर अगाडि बढाइदिनु होला भन्दै जस्तोको तस्तै प्रतिक्रिया दिनु होला भन्दै अब हामीले इन्टरभ्यू त लियो विक्रम सर एन्ड म्याडमको होइन, तिमीलाई कस्तो लाग्यो होइन? उहाँको म त पेसागत हिसाबले टिचर भए तापनि होइन, तर उहाँको मतलब यस सामाजिक सञ्जालमा एक्टिभ देख्दा र प्लस गीतको सङ्गीतकार गरेर हिँड्नुहुन्छ होइन, एकदमै खुसीको कुरा हो होइन। यस्तो टिचरहरूलाई हामीले सपोर्ट होइन, सङ्गीतकारलाई सपोर्ट गर्न जरुरी छ।
सपोर्ट
तिम्रो विचार के छ त नि विक्रम सरको विषयमा दुई चार शब्द भनेर बोल्न पर्यो,
एकदमै विक्रम सरको भोइसहरू एकदम राम्रो छ। उहाँले आफै रचना गरेर एकदम राम्रो गीतहरू बनाइराख्नु भएको छ। उहाँलाई एकदमै हामीले साथ सपोर्ट गरेर सक्दो सहयोग गरेर उहाँलाई अगाडि बढाउन जरुरी छ।
अगाडि बढाउन जरुरी।
किनभने उहाँले टिचरको पेसा गर्दा पनि उहाँले गीत सङ्गीतको लागि पनि अँगालेर हिँड्नु भएको छ। त्यसैले उहाँ विक्रम सरको च्यानललाई सब्सक्राइब गरेर एकदम सपोर्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
पर्ख पर्ख पर्ख, सधैँ मैले मेरो च्यानललाई सब्सक्राइब गर्नु भन्थेँ, मैले आज के भन्छु भने हाम्रो तपाईँहरूको प्यारो सर गुरु भनेपछि होइन, एउटा पेसागत हिसाबले टिचर भनेपछि सम्पूर्ण हामी सबैको टिचर के गुरु, उहाँको च्यानल विक्रम पौडेललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
भन्थे र अगाडि बढाउँदै
विक्रम सरको इन्टरभ्यूलाई जस्तोको तस्तै प्रतिक्रिया दिनु होला भन्दै thank you so much.
जस्तै प्रतिक्रिया दिनुहोला भन्दै हामी गर्दछौँ।